धिमे डान्सका लागि म कलाकारहरूलाई स्टेजमा बोलाउन चाहन्छु।
ओके, जाउँ, जाउँ, जाउँ। All the best.
पुच्च बिर्तामोडको प्रस्तुति।
नेवाः पसः मुना पुचः बिर्तामोडको प्रस्तुति। बब्बाल फ्यान रहेछ रकेट्सको बिर्तामोडमा।
कसरी भन्न सक्छु म?
So, hello everyone, ज्वजलपा, welcome back to my new vlog है। Hope you all are fine है, सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। तर म चाहिँ अझै पनि त्यस्तै नै छु, दुई दिनदेखि रुघाखोकीले ग्रस्त छु है। र यतिखेर चाहिँ म नेवाः छेँमा आएर चाहिँ भ्लग स्टार्ट गर्दैछु होइन। र यहाँ नेवाः छेँमा चाहिँ अब धिमेहरू, डान्सहरू प्र्याक्टिस हुँदैछ नि त आज बेलुका मेलामा जानुको लागि। अब यहाँनिर रिहर्सल हुँदैछ। आज बेलुका वाणिज्य सङ्घले लगाएको मेलामा चाहिँ हाम्रो नेवाः पासा मुना पुचःको टोली स्टेज पर्फर्मेन्स गर्नु जाँदैछ होइन। र स्टेज पर्फर्मेन्सको लागि चाहिँ धिमे डान्स र धिमे बाजा चाहिँ यहाँनिर अहिले हामी प्र्याक्टिस गर्दैछौँ है। अब हुन त मेरो त यहाँ केही पनि काम छैन है, त्यही पनि म यहाँ आइरहेको छु। र काम छैन भन्दा चाहिँ काम पनि छ है। र के काम छ भन्दाखेरि चाहिँ अब घरमा बसेर भ्लग बनायो होइन, अब दुई दिन पुरा बिरामी छु भनेर घरमै बसी बसी भ्लग बनाएँ, तर नो भ्युज होइन त। अब 40 भ्युज, 50 भ्युज आएर रोकिदिन्छ यार, घरमा बसेर बनाउँदा बिरामी हुँदाखेरि कसरी बिरामी भयो, के बिरामी भयो, नो कमेन्ट होइन। त्यही भएर चाहिँ आज सन्चो नभए पनि होइन, म यहाँनिर आएर भ्लग बनाउने कोसिस गरिरहेको छु। अब आज माथि हाम्रो प्र्याक्टिसको सबै कभरेज लिएर, बेलुकाको प्रोग्रामको पनि कभरेज लिएर अनि तपाईँहरूलाई देखाउनुको लागि नै म यहाँ आएको हो है। र मेरो यहाँ आउनु भनेको काम भनेको चाहिँ भ्लग बनाउनु हो गाइज। माथि रिहर्सल स्टार्ट भइसकेको छ। सो माथि जाउँ, म तपाईँहरूलाई देखाउँछु है हाम्रो प्र्याक्टिस कसरी चल्छ। त्यही हो, यहाँ भ्लग बनाउनु आएको हो, हेर्नु आएको हो। बेलुकाको प्रोग्राममा पर्फर्मेन्स गर्नुको लागि चाहिँ यहाँनिर प्र्याक्टिस चल्दैछ। सो माथि जाउँ, अनि त्यसपछि हेरौँ है त। डान्स र धिमे चल्दैछ। हजुर, ज्वजलपा।
सो अलराइट गाइज, अब म चाहिँ धेरै बेर बसिनँ होइन, एकछिन मात्रै बसेँ, अस्ति हेरेँ होइन, र सानो क्लिप पनि क्याप्चर गरेँ। र धेरै बेर चाहिँ म किन नबसेको भन्दाखेरि अब खासै राम्रो सन्चो पनि छैन र भरे बेलुका मेला पनि जानुपर्ने छ होइन, भरे बेलुका चिसोमा बस्नै छ र यहाँदेखि चाहिँ म अहिले लाग्दैछु है। अब भरे बेलुका मेला चाहिँ पक्कै पनि जान्छु र मेलामा भेट्नुपर्छ है, धेरै बेर बाहिर नबसौँ सन्चो नभएको बेलामा। सो अब चाहिँ म डाइरेक्ट दोकानतिर जान्छु अनि एकछिनमा घर गएर रेडी भएर चाहिँ अनि मेलामा भेट्नुपर्छ है त डाइरेक्ट गाइज ल। So alright guys, it's exactly 6:40 र हामी चाहिँ मेलाभित्र छिरिसकेका छौँ है, टक्क लाएर। अब यहाँनिर स्टेज सुनसान छ यतिखेर है। र अब हामीले अहिले यतिखेरसम्म कसैलाई भेटेको छैनौँ। अब हाम्रो नेवा पासो पूजाको कार्यक्रम चाहिँ यही स्टेजमा हुँदैछ अबको केही बेरमा। सो अलराइट गाइज, अब हामी सेलरोटीको इन्स्टलमा जाँदैछौँ है। किन भन्दाखेरि चाहिँ अब हामी यो आउने श्री पञ्चमी होइन त, 21 गतेदेखि चाहिँ अब हामी सेलरोटीको फेरि सोचाले नयाँ व्यापार सुरु गर्दैछ, फेरि भन्नाले नयाँ व्यापार सुरु गर्दैछ। त्यही भएर यहाँको सेलरोटीको क्वालिटी कस्तो छ, प्राइस कस्तो छ भनेर चाहिँ हामी बुझ्नु आइरहेको छौँ। र कता छ सेलरोटीको? सो यसो सेलरोटीको अवलोकन गरिदिइहालौँ अनि त्यही अनुसारले हामीले पनि राख्नुपर्ने हुन्छ है। यहाँबाट देख्दैछु सेलरोटी ठुलो ठुलो मोटो मोटो,
सेलरोटी हो यो, 50 रुपियाँ गोटा मात्रै हो।
मजाको सेलरोटी रहेछ नि त नि।
घिउमा बनाएको हो।
अनि के अरे 50 रुपियाँ सब्जी त पनि आयो।
सब्जी चाहिँ आउँदैन, अचार चाहिँ आउँछ। यो 250 हो, यो 120 हो, उयो 70, 500, उतापट्टि 70।
सलराइट, अब सुषमाले एउटा सेलरोटी चाख्छु भन्दैछ ट्याक्क लाएर।
प्लेटभन्दा ठुलो भयो।
ल प्लेटभन्दा ठुलो सेलरोटी 50 रुपियाँ गोटा, तर भित्र चाहिँ सबै फस्के छ है, फस्के। खोला त भित्र चाहिँ केही छैन, यो फुलेको मात्रै छ।
के हालेर गरेको?
यो भित्र भन्ने चाहिँ खासै केही छैन होइन, भित्र चाहिँ खोक्रो छ, बाहिर भने हाम्रो चाहिँ खदिलो हुन्छ होइन। सलाद यो 500को 2500 है त, यो ग्लास सबै लड्यो भने 500को 2500। ला अलिक साह्रो हान्नु पर्दैन त यो त, अलिक साह्रो घुमाएर हान्नुपर्छ क्या, बल घुम्नु पर्यो। फेरि 500 हो।
500 हो।
ल आए 2500, गए 500। ल यो भाइले 1000 रुपियाँ जित्यो।
सबै लड्नु पर्ने।
यो त साइडबाट हान्यो भने चाहिँ जान्छ होला हौ। सोलर गाइज, यतिखेर चाहिँ पहिला कति बज्यो भनिहालौँ, ल एकछिनमा भन्छु कति बज्यो। अब हामी आएको चाहिँ लगभग 1 घन्टा हुन आँटिसक्यो होइन। र यतिखेर चाहिँ हामी टक्क सेलरोटीहरू खाएर चाहिँ अब यहाँ अगाडि एनसेलको सिम फ्रीमा बाँड्दैछ अरे, त्यो के छ कसो छ बुझौँ। सुषमा चाहिँ एउटा टी सर्ट किन्नु आएको थियो, टी सर्ट किनेर आएर यहाँ एनसेलमा बसिरहेछ। अब हेरौँ त्यो फ्री सिम कस्तो खालको हुन्छ। अस्ति एक दिनमै कतिवटा सिम छोड्यो मान्छेले पनि भन्दै थियो, के हो, के को प्रिपरेसन हो गानाको?
गाना गाउन भनेको डाउनलोडै हुँदैन त, कसरी डाउनलोड गर्ने?
ल ठिक छ ठिक छ। डाउनलोड, ए ट्र्याक डाउनलोड गर्ने, ए अनलाइन चाहिँ नबजाउनु, डाउनलोड गरेर बजाउनु।
डाउनलोडै हुँदैन त, कसरी डाउनलोड गर्ने?
डाउनलोड
कुन चाहिन्छ बुझ्नु त मैले बुझ्दै बुझिनँ।
यही ओरिजिनल डकुमेन्ट, ओरिजिनल डकुमेन्ट चाहिन्छ क्या।
के हो?
अब यहाँ हेर्नु, तपाईँको एक्सपायर भइसक्यो नि, यो सिस्टमले लिँदैन क्या।
ओरिजिनल।
एक्सपायर भन्नाले मेरो लाइसेन्स एक्सपायर भएको?
तपाईँसँग एक्सपायर के अरे रिन्यू गरेको पेपर छ, तर पेपरले हुँदैन, यस्तै चाहिन्छ क्या।
ड्राइभिङ लाइसेन्स एक्सपायर भइसक्यो?
यो त एक्सपायर भइसक्यो त, डेट अफ इस्यु हेर्नु त यहाँ 2024को छैन नि, डेट अफ एक्सपायरी भनेर 2024 साल 1 महिना 29 गते छ।
ओहो, मेरो लाइसेन्स त फेल भएको त मलाई थाहै पो थिएन त यार। 2024 10, 90 दिनको टाइम हुन्छ नि त, 90 दिनको त रहेछ।
यो चल्छ नि त, बाहिर चल्छ, यहाँ सिस्टममा चल्दैन क्या।
ओ 90 दिन पनि धेरै दिन बाँकी छैन यार।
अब
90 दिन जानुलाई पनि 2-3 दिन मात्रै बाँकी छ यार, 1-2 दिन बाँकी छ। ओहो सेट, आज थाहा भयो क्या। ल अब भोलि टाप गरेर लाइसेन्स रिन्यू गर्नुपर्ने छ यार। आम्मामा, 29सम्म भनेपछि त हेरौँ 90 दिन आज या भोलि मात्रै भयो, 90 दिन पुगेको छ।
भोलि लिएर आउनु ल ओरिजिनल नागरिकता, भोलि लिएर आउनुपर्छ।
ठ्याक्कै आज 90 दिन पुगे जस्तो लाग्यो मलाई।
भोलि नागरिकता लिएर आउनु।
ओहो, यहाँ सिम फ्रीमा बाँड्छ र मेरो लाइसेन्सले लिनु आँटेको थिएँ, भरे ट्याक्क एक्सपायरी 90 दिन, त्यो म्याद कटेको 90 दिन हुन्छ नि त होइन, त्यो 90 दिन चाहिँ लगभग लगभग आज या भोलि नै सकिन्छ क्या। भनेपछि यो एनसेलको सिमले गर्दा थाहा भयो क्या मेरो लाइसेन्स एक्सपायरी भएको। ल ठिक छ, त्यो लिउँ ल कि। सो गाइस, अब चाहिँ हामी यहाँनिर फ्राई भेज मोमो खाँदैछौँ है। चिकन रहेछ, चिकन हामीलाई चलेन है, मलाई चाहिँ चल्दैन थियो। यता भाउजूले टक्क फ्राई मोमो गरिदिँदै हुनुहुन्छ यहाँनिर। ल यति फ्राई भइसकेको छ, अरू फ्राई हुँदैछ। सो मोमोसम्म खाउँ। सो गाइस, चट्ट हाम्रो भेज मोमो चाहिँ यो टाइपको छ। ल आज चाहिँ एकदम सुक्खा सुखी, केही नखाने है, चिसो चिसो केही खानु हुँदैन होइन। बरु तातो मोमो खायो, अचार पनि खाँदिनँ। सुप चाहिँ यहाँ पाउँदैन होला जस्तो लाग्दैछ मलाई, अब मेलामा सबै कुरा हुँदैन नि त। सो टेस्ट गरिदिउँ कस्तो छ।
र विशेष गरी वीरता लेडी जेसिस र सहायक इलाका प्रहरी कार्यालयलाई विशेष
बाह्र पनि छ,
यो समय सान्दर्भिक
बाह्र हामीले हिजो बनाएर खाएको, हिजो घरमा बनाएर खाएको बाह्र।
विषय छनौट गर्नुभयो।
खै कहाँ छ बाह्र देखाउनु त? ल हाम्रो यहाँ दाजुले बाह्र देखाइदिनु अरे होइन। यहाँ योमली पनि यहाँ छ है, अनि छोला रहेछ है, सिद्रा रहेछ, साग सबै नेवारी फुड है। यो भटमास, गुन्द्रुक साँधेको, आलु फ्राई, अन्डा है, टक्क लाएर। बाह्र चाहिँ कहाँ छ? ल यो के हो यो? बोरिन्छ। बाह्र आज सकेको रहेछ है, बनिन्छ। ल अब बाह्र भनेको त अब दाल भिजाएर बनाएको छ भने त एकैछिनमा बनिहाल्छ। सो गाइज, हाम्रो यहाँ हाम्रो खाजा घरको नाम के हो? दिपेन्द्र नेवारी खाजा घर। ल उहीँ हुनुहुन्छ दिपेन्द्र नेवारी खाजा घरको ओनर। सो तपाईँ मेलामा घुम्न आउनु हुँदाखेरि स्टेज त्यहाँ अगाडि सिधै यहाँ है त सबै आइटम तपाईँहरू पाउनुहुन्छ। यो पनि पाइन्छ है त गाइज, जाडोको दबाई ट्याग लाएर फेरि युट्युबले डिलिट पो गरिदिन्छ त्यस्तो देखायो भने त, फेरि नगरौँ। ल खाजा खाऊ। ल दिपेन्द्र खाजा घर है त यो यहाँ छ नि त, यहाँ मेन त यहाँ छ नि त, दिपेन्द्र नेवारी खाजा घर। ल दिपेन्द्र नेवारी खाजा घरमा च्याट्ट लाएर हामी चाहिँ यो भेजिटेबल फ्राई मोमो खाँदैछौँ है त। बाबु कस्तो छ टेस्ट? दामी छ अरे। ल गुड।
सङ्घले पनि सहआयोजकको भूमिकामा रहेको छ कोशी प्रदेश र यो कार्यक्रमलाई, यो भव्य महोत्सवलाई संरक्षण गरेको छ बिर्तामोड नगरपालिकाले।
बल्ल 8:20 अब प्रोग्राम सुरु भयो। अब हाम्रो पनि मान्छेहरू अलिअलि भेला हुँदैछ।
यति जानकारी तपाईँले कण्ठ पारिसक्नु भएको छ
सो अब यहाँनिर मान्छे भेला हुने क्रम जारी छ।
र साथसाथै यो भव्य स्टेज लाइट र साउन्डको लागि नेसनल श्रेष्ठ बिर्तामोड
सो अलराइट, अब हाम्रो धिमे डान्सरहरू पनि सबैजना आइपुगिसकेको अवस्था छ। यहाँ ट्याक्क फोटोसुट हुँदैछ। ल हाम्रो क्यामेराम्यानलाई आज ट्याक्क लाएर।
लागि
सो अलराइट, निभा गयो डान्स गर्नु हाम्रो पालो है त।
वेशभूषा तयारी अवस्थामा लैदिनुको लागि एन्जल श्रेष्ठ, जितेन्द्र श्रेष्ठलाई अनुरोध गर्दछु।
ल निभा, बेस्ट अफ लक, राम्रो पर्फर्मेन्स गरेर आउनु ल। ओके ल।
कस्तो लाग्यो यहाँहरूलाई?
अनि कस्तो लाग्यो, कस्तो लाग्यो बाला?
एकदमै सुन्दर, Thank you so much यो ब्युटिफुल पर्फर्मेन्सको लागि।
यता यता कस्तो लाग्यो, कस्तो लाग्यो?
र म कति पनि ढिला गर्दिनँ, म एउटा रफ्तारमा छु। म एन्जल।
ज्वजलपा, नमस्ते।
जोजोलप्पा।
उपस्थित बिर्तामोड अन्तराष्ट्रिय औद्योगिक व्यापार महोत्सव केन्द्रमा उपस्थित हुनुभएका सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहन्छु म जितेन्द्र श्रेष्ठको। धेरै रमाइलो गीत छ, नाच्नुपर्छ, सबैले साथ दिनुपर्छ है मलाई। Okay, track please. चौबन्दी चोलो फरियामा पिठ्युमा टोपो बोकेकी, परदेशी मलाई सम्झेर नाउँ मेरो उसले सोधेकी, ए अचार करेली नौलो भर के भो छिम्कौ परेली, नौलो भर के भो छिम्कौ परेली। Thank you, thank you very much, thank you.
Thank you so much for this beautiful performance. र उहाँले भनिसक्नु भएको छ यो उहाँको ओरिजिनल सङ हो र छिटो युट्युबमा आउँदैछ। यहाँलाई धेरै धेरै शुभकामना छ। मिलन श्रेष्ठ,
ल बधाई छ, बधाई। ल
Thank you very much, thank you.
साह्रै राम्रो गाउनुभयो, दामी भयो, दामी। अबको पालो भनेको हाम्रो मिलन सरको है, माथि गइसक्नु भएको छ स्टेजमा। ल यता हाम्रो विपिन सर, ल फोटोग्राफर। ल मिलन सरले सुरु गर्नुभयो। ए तुलसी, यताबाट तुलसी। अलराइट, अब हाम्रो धिमे डान्स सुरु हुन आँटेको छ। त्यो माइक मिलेन क्या साउन्ड। ल सबलाई best of luck, best of luck. ल बेस्ट अफ लक, राम्रो नाच्नु ल। ए दिया यहाँ हेर न, भोलि उसको बिहाको पार्टी होइन, आज नाच्दैछ। ए 24 गते, कति दिन बाँकी छ अब? अब एक हप्तापछि, एक हप्तापछि बिहा छ, आज नाच्दैछ स्टेजमा होइन? बिहाको बिहामा आउनु पाइँदैन क्या हो? छ ए सन्चो नभएर आउनु पाइँदैन क्या हो जस्तो लागिरहेछ। आजको चिसोले के भन्छ भोलि? ल ल ल, त्यसमा तङ्बा। ए लाइन लगा ल, get ready, get ready first. ल यहाँ एउटा फोटो पनि खिचिहालौँ पहिला सुरु। ल हाम्रो धिमे डान्सरहरू है, हेलो हेलो, सबले हेलो गर्दैछौ नि यार भिडियोमा त यार, कमसे कम हेलो हेलो। हेर न फेरि सब अल्छी कसरी नाच्छ तिमीहरू गएर। ल यता धिमे बजाउने, ल केटाहरू हेलो गर्दै त। सब सेलाएको छ, सब सेलाएको, नर्भसले सब सेलाएको छ, सब नर्भसले सेलाइसकेको छ। सो तनाव भयो नि त गाई, साउन्ड चेक गर्नुलाई चाहिँ अघि नै व्यवस्था मिलाउनु पर्ने रहेछ। साउन्ड चेक चाहिँ अब भर्खर यतिखेर गर्दैछु, मिल्छ? सो राइट, साउन्ड चेक पनि ओके भयो है।
धिमे डान्सका लागि म कलाकारहरूलाई स्टेजमा बोलाउन चाहन्छु।
ओके, जाउँ जाउँ जाउँ, अल the best.
Newa पसाउन पुच्छ बिर्तामोडको प्रस्तुति रहेको छ।
नेवा पसाउन पुच्छ बिर्तामोडको प्रस्तुति।
धिमे नृत्य कलाकार सम्पूर्णको जोरदार ताली बजाउन अनुरोध गर्छु।
Okay, all the best, all the best, all the best. So right, यस्तो खचाखच भिडमा हाम्रो धिमे डान्स सुरु हुन गइरहेछ है।
हाम्रो dance performance.
Wow, thank you so much for this beautiful performance. How was it? Okay, beautiful मैचाहरूको beautiful performance हामीले हेरिसकेका छौँ। बिर्तामोड नेवा भाषा पुनः पुच्छको यो प्रस्तुति रहेको थियो। Thank you so much for this beautiful performance once again. र म यहाँलाई
So alright guys, Rock Heads band पनि स्टेजमा चढिसक्नु भएको छ। हेलो हेलो हेलो।
पार्टनरको रूपमा रहेको छ योर्स एन्टरटेनमेन्ट हाउस। पेज ह्यान्डल फोटोग्राफर हुनुहुन्छ एलेक्स।
ल अब हामी रक हेड्स ब्यान्डको पर्फर्मेन्स हेर्छौँ है त गाइज। यहाँ यो सामानहरू पहिला पठाइदिउँ।
त्यसै गरी।
बब्बाल फ्यान रहेछ रक हेड्सको बिर्तामोडमा।
कति माया गर्छु तिमीलाई, कसरी भन्न सक्छु म, सुनाएको हरेक कुरा, दिन रात सुन्न सक्छु म।
सब सिट छैन, सब बसिरहेका मान्छे उठा बास। सो अलराइट गाइज, हामी चाहिँ 10:20मा अब मेलाबाट निस्किसक्यौँ होइन। अब किन भन्दाखेरि अब प्रोग्राम पनि सकिन आँटेको छ नि त। अब ठ्याक्क सकिने बेलामा निक्लेपछि त अति रस हुन्छ। अहिले नै यहाँनिर मान्छे निक्लिने पुरा रस भइसक्यो। अब फेरि बाइक पार्किङमा अति नै भिड हुन्छ होइन। त्यही भएर चाहिँ हामी आरामले बाहिर निस्क्यौँ भनेर चाहिँ हामी निस्किँदैछौँ सबैजना है। So thanks for watching this video till the end है। यो भिडियोलाई चाहिँ यहीँ एन्ड गरौँ होला होइन। भोलिको फेरि नयाँ भ्लगमा भेट्नुपर्छ है। So till then take care of yourself, stay safe, stay healthy, bye.